भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छौँ उहाँलाई। उहाँले त्यही चासोका साथ के छ अवस्था भक्तपुरको भनेर उहाँले सोध्नुभयो। मैले भक्तपुरको अवस्था स्वाभाविक छ, राम्रो छ, ढुक्क हुनुहोस्, भक्तपुरे जनता हाम्रो पक्षमा छन् भनेर मैले उहाँलाई सुनाएँ। तपाईँको चुनावी एजेन्डाहरू के के बनाउनु भएको छ, के के सेट गर्नुभएको छ भक्तपुरमा भनेर उहाँले मलाई सोध्नुभयो। अनि हामी सेट गरिरहेका छौँ, नीतिगत तहका कुराहरू नै हामी बढी उठाउँछौँ र उहाँले पनि त्यसमा केही सुझावहरू हामीलाई दिनुभएको छ। त्यो सुझावलाई पनि हामी कार्यान्वयन गर्नेछौँ। बालेन शाहज्यूले तपाईँले पुग्ने गरी प्र्याक्टिकल कुरा गर्नुहोस्, प्र्याक्टिकल कुरा गरौँ, त्यो बाहेक अरू कुरा नगर्ने। अब एक प्रकारको महाभारतमा हामी यति बेला छौँ र त्यो तयारी दर रूपमा चलेको छ भक्तपुरमा पनि। भक्तपुर 1 र 2, 1 को पनि राम्रो छ र 2मा झनै राम्रो छ। भक्तपुरमा बोल्दा मैले ठुला ठुला एजेन्डाको कुरा गरेको छैन, भ्यू टावरका स्मार्ट सिटी होइन बाटो, यो मैले कुरा गर्दिनँ कि तपाईँ हामीले बिर्सन हुँदैन कि यो देशमा कानुन थियो भनेदेखि, कानुन प्रभावकारी लागू हुन्थ्यो भनेदेखि भदौ 23 र 24 गतेपछि ती व्यक्तिहरू आज हत्कडी लगाएर जेलभित्र हुन्थे।
भ्यू टावरको कुरा आएको छैन नि त।
तर उनीहरू यति उदार कानुन भयो कि चुनाव प्रतिस्पर्धा गर्न आइरहेका छन् उनीहरू। बहसमा म कुरा गर्दिनँ भन्नुभएको कारण चाहिँ हत्या अभियोग लागेका व्यक्तिसँग कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ तर्क गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने योग्य मान्छेसँग गर्ने हो क्या। ओके, देशभरिको निर्वाचन अहिले जसरी चलिरहेछ, भक्तपुर 2मा नि सामान्य तरिकाले त्यसरी नै निर्वाचन अगाडि बढेको छ, सरगर्मी बढेको छ, स्वाभाविक रूपमा हो, निर्वाचन हो। र अब एक प्रकारको महाभारतमा हामी यति बेला छौँ, युद्धमा छौँ र त्यो तयारी दर रूपमा चलेको छ भक्तपुरमा पनि। र भक्तपुर 1 र 2, 1 को पनि राम्रो छ र 2मा झनै राम्रो छ।
महेश बस्नेतसँग भिड्न जानु भएको छ, जनताले के भन्दैछन्, मतदाताले के भन्दैछन्?
होइन, त्यहाँ जोसुकै भए पनि, जोसुकै हुनुहुन्थ्यो भने पनि भिड्ने कुरा हो। तर अब एउटा चर्चा, कोही व्यक्तिको चर्चा अलिक बढी आउँछ, त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले, त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन। किनभने मैले अघि नै भने नि, महाभारतमा युद्धको कुरा छ, धर्मयुद्धको कुरा छ भने कौरव र पाण्डव हुँदाहुँदै पाण्डवको पक्षमा हामी छौँ भने कौरवका नामहरू स्वाभाविक रूपमा केही आउँछन्, तर जित त सत्यको हुन्छ। त्यस कारणले त्यसलाई अस्वाभाविक रूपमा मैले लिएको छैन। र अब भक्तपुरे जनताले सत्य र असत्यको बिचमा हेर्दाखेरि बाहिरबाट सम्झिँदाखेरि, यहाँ काठमाडौँमा बसेर अलिकति पर बसेर या काठमाडौँभन्दा धेरै टाढा बसेर सम्झिने गुन्डुमा चाहिँ अर्कै माहौल होला, त्यहाँका जनताहरू चाहिँ पुरै त्यहाँ जो छन् उसैको पक्षमा हुन्छन् होला भन्ने लाग्छ। तर त्यस्तो हुँदैन कि, किनभने त्यहाँ मान्छे बस्छन्, मान्छे बस्ने ठाउँमा त्यस्तो हुँदैन।
अब विशेष गरी आज चाहिँ यो ज्वागल अहिले अब तपाईँको पार्टीको वरिष्ठ नेता, रासोपा वरिष्ठ नेता र भावी प्रधानमन्त्री उम्मेदवार बालेन्द्र शाह पनि हुनुहुन्छ। विशेष गरी उम्मेदवारसँग भेटघाट हामीले देखिरहेका छौँ। भित्र विषयवस्तु चाहिँ के छ सर? के के विषयवस्तुमा आधारित भएर चाहिँ यो उम्मेदवारसँग भेटघाट भइरहेको छ?
उहाँले स्वाभाविक रूपमा अब किनभने हामीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छौँ उहाँलाई, भावी प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि सार्दै गर्दा भावी प्रधानमन्त्री निर्वाचन प्रणाली अनुसार उहाँ एक्लैले जितेर प्रधानमन्त्री बन्ने होइन, केही नेताले मात्रै जितेर प्रधानमन्त्री बन्ने होइन, देशभरि नै रासोपाले जित्नुपर्छ, त्यसपछि उहाँ प्रधानमन्त्री बन्ने हुन्छ। उहाँले त्यही चासोका साथ के छ अवस्था भक्तपुरको भनेर उहाँले सोध्नुभयो। मैले भक्तपुरको अवस्था स्वाभाविक छ, राम्रो छ, ढुक्क हुनुहोस्, भक्तपुरे जनता हाम्रो पक्षमा छन् भनेर मैले उहाँलाई सुनाएँ। अनि तपाईँको चुनावी एजेन्डाहरू के के बनाउनु भएको छ, के के सेट गर्नुभएको छ भक्तपुरमा भनेर उहाँले मलाई सोध्नुभयो। अनि हामी सेट गरिरहेका छौँ, नीतिगत तहका कुराहरू नै हामी बढी उठाउँछौँ र उहाँले पनि त्यसमा केही सुझावहरू हामीलाई दिनुभएको छ। त्यो सुझावलाई पनि हामी कार्यान्वयन गर्नेछौँ। अनि उहाँले मुख्य गरी उहाँको कुरा के थियो भने अब भक्तपुरमा तपाईँ टफ नसम्झिनुहोस्, भक्तपुर त्यस्तो टफ होइन, यति बेला देशको अरू भूगोल जस्तो छ त्यही हो, त्यस कारणले गर्दा समग्रमा राखेर हेर्नुपर्छ, नीतिगत तहमा काम गर्ने हिसाबले सोच्नुपर्छ भन्ने उहाँको कुरा थियो। र हामीले त्यहाँको वस्तुस्थिति उहाँलाई बतायौँ, त्यसमा थपघट सुझाव उहाँले दिनुभयो, त्यति मात्रै रह्यो।
जस्तो मेयर हुँदाखेरि पनि र अहिले पनि उहाँको चाहिँ के छ भने कम बोल्ने तर गर्न सक्ने कामहरू मात्रै बोल्ने मेयर बालेन शाह अथवा अहिलेको वरिष्ठ नेता बालेन शाहको रूपमा लिइन्छ। त्यो कुरामा तपाईँहरूलाई उहाँले अलिकति सजेस्ट गराउनु भयो कि भएन भनेको गर्न सक्ने मात्रै भन्नु है, त्योभन्दा धेरै चाहिँ नभन्नु, जनतालाई आश्वासन धेरै नदिनु भन्ने कुराहरू आयो कि आएन?
एकदमै यो रिदम चाहिँ उहाँसँग मेरो पनि मिल्छ। मैले पनि आजसम्म भक्तपुरमा बोल्दा मैले ठुला ठुला एजेन्डाको कुरा गरेको छैन, भ्यू टावरका स्मार्ट सिटी होइन बाटो, यो मैले कुरा गर्दिनँ कि।
भ्यू टावरको कुरा आएको छैन नि त।
किन भन्नुहुन्छ भने मैले पटक पटक भन्ने गरेको छु, म प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार हो कि म मेयरको उम्मेदवार हो, पहिला छुट्याउनुपर्छ आफूलाई। म प्रतिनिधि सभाको उम्मेदवार हो भने नीतिगत तहको कुरा गर्नुपर्छ, नीतिका कुरा गर्नुपर्छ। एउटा प्रतिनिधि सभाको उम्मेदवारले पनि त्यही सडकको कुरा गर्ने गएर एउटै सडक छ, त्यही सडकको कुरा गर्छ, म बनाउँछु भन्छ। प्रदेशको सांसद पनि उम्मेदवारले पनि त्यही सडक बनाउँछु भन्छ।
उम्मेदवारले पनि
अनि मेयर र वडा हुँदै वडा सदस्यसम्मले पनि त्यही सडक बनाउँछु भन्छ। आखिर सडक बनाउने कसले हो? त्यो त छुट्याउनु पर्यो नि, हेर्नु पर्यो नि।
बनाउने चाहिँ कसैले होइन फेरि।
फेरि बन्दैन भने अनि त्यस कारणले गर्दाखेरि क्लियर के हुनुपर्छ भने नीतिगत तहको कुरा हो। उहाँले पनि मलाई जोड दिनुभएको कुरा के हो भने बालेन शाहज्यूले तपाईँले पुग्ने गरी प्र्याक्टिकल कुरा गर्नुहोस्, प्र्याक्टिकल कुरा गरौँ, त्यो बाहेक अरू कुरा नगर्ने हो। तपाईँ त्यहाँबाट जितेर जाँदै गर्दाखेरि, जितेर भोलि संसदमा आउँदै गर्दाखेरि तपाईँ देशभरिको सांसद बन्नुहुन्छ। देश संसद त देशभरिको हुने हो, एउटा व्यक्ति कहीँबाट जितेर आउँछ तर ऊ देशभरिको संसद हुन्छ। त्यही भएर त एउटा क्षेत्रको व्यक्ति अर्को क्षेत्रमा गएर उठ्न सक्छ, तर स्थानीय तहमा त उठ्न सक्दैन त्यसरी। त्यस कारणले उहाँको पनि कुरा के थियो भने तपाईँले स्थानीयहरूका मुद्दालाई राख्नुहोस्, बुझ्नुहोस्, त्यसलाई नीतिगत तहबाटै बनाउनु पर्ने कुराहरू हुन्छन्। कतिपय त्यहाँ खोलाका समस्याहरू छन् होइन, त्यो खोलाले डुबानका कुराहरू छन्, त्यो सँगसँगै सार्वजनिक जग्गा वनहरू का विषयहरू छन् जहाँ मिचिएका छन्, प्लटिङ गरिएको छ, हाउसिङवालाहरूले कब्जा गरेका छन्, त्यो विषयहरू छन्। सांस्कृतिक सहर हो, सांस्कृतिक रूपमा गर्नुपर्ने कुराहरू छन्, नयाँ बस्तीहरू छन्, त्यहाँका नयाँ मुद्दाहरू छन्। त्यसै गरी खानेपानी लगायतका मुद्दाहरू, त्यो वर्षौँदेखि उठिरहने मुद्दाहरू यी स्वाभाविक रहन्छन्। त्यसलाई चाहिँ मैले नीतिगत तहबाट गर्नुपर्ने कामको रूपमा मैले राखेर जानुपर्ने हुन्छ। त्यस कारणले उहाँले पनि त्यही रूपमा लिनुभएको छ। तर अरू आश्वस्त बनाउने, ठुल्ठुला कुरा गर्ने त्यो कुरा नगरौँ भन्ने उहाँ पनि हुनुहुन्छ, म पनि त्यसमा चाहिँ पहिलेदेखि नै छु।
एउटा रफ्तारसँग तपाईँहरूले पक्र्नु भएको छ कि जस्तो मेयर बालेन शाह पनि झन्झनै एकै दिनमा 6वटा जिल्ला भ्याएर उहाँ घुमेर आउनु भएको छ। र अहिले पछिल्लो समयमा अन्तिम प्रश्न गरेँ मैले, जुन सार्वजनिक बहसको कुरा आइरहेको छ नि, जस्तो काङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको उम्मेदवार गगन थापालाई अगाडि सारिसकेको अवस्थामा एमाले केपी शर्मा ओलीलाई र रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारिरहँदाखेरि तिनैजनालाई एउटै स्टेजमा लाइभ स्ट्रिमिङ गरेर हजारौँ दर्शकमाझ किन नउभ्याउने, किन लाइभ टक सो नगर्ने, बहस नगर्ने भन्ने कुरा आइरहँदाखेरि आज बिहान चाहिँ अब तपाईँको वरिष्ठ नेता र एमाले अध्यक्ष बिच अलिकति नोकझोक जस्तो देख्यौँ कि हामीले। खास कुरो के हो?
त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। हेर्नुहोस्, किन भन्नुहुन्छ भने तपाईँ हामीले बिर्सन हुँदैन क्या, यो देशमा कानुन थियो भनेदेखि, कानुन प्रभावकारी लागू हुन्थ्यो भनेदेखि भदौ 23 र 24 गतेपछि ती व्यक्तिहरू आज हत्कडी लगाएर जेलभित्र हुन्थे, कालकोठरीमा हुनुपर्ने व्यक्तिहरू हुन्। तर उनीहरू यति उदार कानुन भयो कि चुनाव प्रतिस्पर्धा गर्न आइरहेका छन् उनीहरू, होइन? त्यो बाध्यता छ, यो व्यवस्था अनुसार चुनाव लड्नुपर्ने छ। उहाँ पनि झापा पुग्नुभएको छ हाम्रो अबको भावी प्रधानमन्त्रीको रूपमा राखेका बालेन शाह। त्यो एउटा कुरा भयो। तर एउटै बहसमा म कुरा गर्दिनँ भन्नुभएको कारण चाहिँ हत्या अभियोग लागेका व्यक्तिसँग कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ तर्क गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने योग्य मान्छेसँग गर्ने हो क्या, बहस गर्ने हो त शास्त्रले भन्छ त। तपाईँ तर्क गर्नुहुन्छ भने योग्य मान्छेसँग तर्क गर्नुहोस्, मूर्खसँग अपराधीसँग तपाईँ किन तर्क गरेर बस्नुहुन्छ? त्यस कारणले
डराएको भन्ने शब्द प्रयोग गर्न मिलेन यहाँ।
यो डराएको होइन, योग्य नठानेको, योग्य नठानेको हो कि। डराउने हाम्रो कुनै पनि नेता, कुनै पनि अहिले उम्मेदवार, देशभरिका कुनै पनि उम्मेदवार उहाँसँग वाद विवाद प्रतियोगिता या तपाईँ जेसुकै भन्नुहोस् कुरा गर्नका लागि, योजना बताउनका लागि तयार छन् क्या। बालेन शाह चाहिँदैन त्यहाँ, बालेन शाह नै चाहिँदैन। तर कुरा के हो भन्नुहुन्छ भने एउटा हत्या आरोपी व्यक्तिसँग आरोप लागेको छ, जसको कारणले गर्दा आज 1 वर्ष 1.5 वर्ष अगाडि नै 8 वर्ष 10 वर्ष अगाडि नै, के अरे सरी 1.5 महिना 1.5 वर्ष अगाडि नै निर्वाचन आउने अवस्था बनेको छ। यो कसको कारणले? त्यो भाइ बहिनीहरूको उनीहरूले मर्नु पर्यो नि, त्यस कारणले हो। अनि तिनीहरूसँग हामी मुद्दा निर्वाचनमा भाग लिँदैछौँ, त्यो हाम्रो बाध्यता छ। तर उनीहरूसँग हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा के हुन्छ र भनेको केही पनि हुँदैन। त्यस कारणले स्वाभाविक रूपमा बालेन शाहले भन्नुभएको कुरालाई मैले अन्यथा सोचेको छैन, उहाँ जानु पनि हुँदैन। तर उहाँ बाहेक अरू कोही छन् भनेदेखि प्रतिस्पर्धी हुन् भने स्वाभाविक रूपमा त्यो तयार हुनु पनि पर्छ, हुनु पनि हुन्छ। त्यो बहस नेपालमा मात्रै होइन, बाहिर पनि प्रचलनमा छन्, त्यस्ता बहसहरू हुन्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। तर जोसुकैसँग जहाँसुकै चाहिँ अब त्यो हुँदैन।
बदन भण्डारी हुनुहुन्छ, स्वागत छ हजुर।
धन्यवाद।
बधाई छ। प्रारम्भिक चुनावी अभियान कसरी अगाडि बढिरहेको छ तपाईँको?
उम्मेदवारी दर्ता गरेँ। दर्तापछि त्यहाँका मन्दिर धार्मिक स्थलहरूको मैले दर्शन गरेँ। त्यहाँका धार्मिक स्थलहरूले आन्तरिक र बाह्य पर्यटकहरू कुरिरहेका छन् र त्यहाँका आशीर्वाद हामीले पाइरहेका छौँ र त्यहाँबाट मैले अभियान सुरुवात गरेँ। सुरुवातपछि मैले जिल्लामा बैठक राखेर हामीले निर्वाचन परिचालन मूल समितिहरू निर्माण गऱ्यौँ, कामहरू डिभाइड गऱ्यौँ, सचिवालयहरू निर्माण गऱ्यौँ। सँगसँगै मैले काठमाडौँमा सचिवालय राखेको छु, किनकि काभ्रेका धेरै मान्छेहरू काठमाडौँ बस्नुहुन्छ, मतदाताहरू, आम जनताहरू सुझाव सल्लाह भेटघाट गर्न चाहनेलाई पुरानो मान्छेलाई मैले कार्यालय राखेको छु। मैले जिल्लामा धुलीखेलमा, बनेपामा, पाँचखालमा, विभिन्न ठाउँहरूमा, पनौतीहरूमा सम्पर्क कार्यालयहरू हामीले स्थापना गरिसकेका छौँ हिजोसम्म। त्यो सँगसँगै मन्दिरमा जाँदाखेरि त्यहाँका मतदाताहरू अत्यन्तै उत्साहित छन् राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेदवारलाई भेट्नको लागि, कुरा गर्नको लागि। तर म यही मार्फत के भन्न चाहन्छु भने 66वटा वडा छ, 1,66,000 भन्दा बढी मतदाता, लगभग त्यति मतदाता छन्। भनेपछि म सकभर सबै मतदाता कहाँ पुग्ने र मेरो आवाज विचारहरू पुर्याउन प्रयत्न गर्नेछु। र अहिले मेरो इन्टरनल तयारीहरू, घोषणापत्र निर्माण गर्ने पार्टी केन्द्रको घोषणापत्र अनुसार र मसिनो ढङ्गले त्यहाँको काभ्रेली जनताको समस्या के हो, विकास निर्माणमा के नीतिको बाधक हो, समृद्धिको यात्रामा हामीलाई केले रोकिरहेको छ, जीएनजी पुस्ताको आन्दोलनले जुन ढङ्गबाट परिवर्तनको अपेक्षा गरेका छन्, सुशासनको अपेक्षा गरेका छन्, भ्रष्टाचार अन्त्य र जीएनजीले चाहेका प्रशासनिक सुधारका कुराहरू तमाम छन्, त्यसका निम्ति कसरी काम गर्न सकिन्छ भनेर हाम्रा कुराहरू जनतासँग पुर्याउन गरिरहेका छौँ। प्रारम्भिक चरणको निर्वाचनको तालिका अत्यन्तै उत्साहजनक ढङ्गले भइरहेको छ। मैले नगरका कार्यक्रम गरिरहेको छु, यहाँबाट भेटेर गइरहँदाखेरि पनि बनेपाको कार्यक्रमहरू रहेका छन्। पालिका स्तरीय उम्मेदवार भेटघाट, पार्टी प्रवेश, टिका लाएर प्रवेश गराएर घन्टी को लोगो लगाइदिएर नभइने गरी उत्साहजनक ढङ्गले अगाडि बढेको छ। म अत्यन्तै उत्साहित छु यो प्रारम्भिक चरणको निर्वाचनको तयारीमा।
काभ्रे क्षेत्र नम्बर 2 का जनताले चाहिँ के चाहिँ महसुस गर्नुभएको, आवश्यकता महसुस गर्नुभएको छ?
अब यति बेला चाहिँ तपाईँ
काभ्रे क्षेत्र नम्बर 2 का जनता र समग्र नेपालको जनतासँग मिल्छ होला र काभ्रे क्षेत्र नम्बर 2 का जनताले मुख्य रूपमा यो 84मा हुने निर्वाचन 82मा आएको छ। जीएनजी भाइबहिनीहरूको बलिदानीको कारणले गर्दा 70 भन्दा बढी जीएनजी भाइबहिनीहरूले मृत्युवरण गर्न परेको छ। रगतले लतपतिएको यो इतिहासमा जो निर्वाचन हुँदैछ त्यो मुख्य रूपमा काभ्रेली जनताले ती जीएनजी भाइबहिनी र त्यो आन्दोलनले न्याय पाओस् भनिरहेका छन्, पहिलो कुरा। दोस्रो कुरा, हामी लामो समयदेखि सुशासनको कुरा गऱ्यौँ, भ्रष्टाचारमा पुराना दलहरू फसे, निस्किन नसक्ने गरी, त्यसकारण भ्रष्टाचार अन्त्य गर्न नीतिगत ढङ्गबाट सुधार गर्न पर्नेछ, सुशासन कायम गर्न पर्नेछ। अर्को कुरा विकास निर्माणको कुरा, आज पूर्वाधारका कुराहरू, सडक, खानेपानी, सिँचाइका कुराहरू रहेका छन्। त्यसका लागि कोही कस्ता नीति निर्माण गर्दाखेरि त्यो सहज रूपमा हुनसक्छ र जनप्रतिनिधि भनेको जनता र सरकारबीच जोड्नेको पुलको काम पनि गर्ने भएको कारणले गर्दाखेरि त्यो जोडेर सरकारसँग बजेट विनियोजित गरेर त्यो विकासका सपनाहरू पनि रहेका छन्। सँगसँगै दिगो विकासका लागि योजनाहरू खोजिरहेका छन्। मुख्य रूपमा काभ्रेली जनताले त्यो पुरानो पार्टीबाट सम्भव छैन, नयाँ वैकल्पिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरू, निर्विकल्प शक्ति निर्माण भएको छ, त्यो शक्तिबाट त्यो अपेक्षा गरेका छन्। त्यो अपेक्षाकृत सम्बोधन गर्नका लागि हामी मसिनो ढङ्गले तयारी गरिरहेका छौँ, हाम्रा कुराहरू पुर्याइरहेका छौँ, विचारहरू राखिरहेका छौँ। हामी अत्यन्तै गम्भीर छौँ, जिम्मेवार छौँ। म भर्खरै 33 वर्षको युवक, जेनवाई, म जीएनजी पुस्ताको नेतृत्व गर्नको निम्ति, त्यो बलिदानीलाई आत्मसात गर्नको निम्ति, ती घर परिवारको घरमा जुन चोट छ, चोटलाई हामीले केही गरे पनि मलम लाउन त सक्दैनौँ, तर अलिकति भए नि मलम लाउनको निम्ति आज पनि प्लास्टर काटिएका छैनन्, खुट्टा भाँचिएका छन्, ती जीएनजी घाइतेहरू भनिरहेका छन् हामी हिँड्न नसके पनि यो देश समृद्धिको यात्रामा निरन्तर हिँडिरहोस् भनिरहेका छन्। त्यो उनीहरूको सपना पुरा गर्नको निम्ति शारीरिक रूपले केही कमजोर हुनुभयो होला, मानसिक रूपले रत्तिभर कमजोर नहुनुहोस्, किनकि यो आन्दोलन परिवर्तनको आन्दोलन हो। हिजो राणाका निम्ति हाम्रा बाजेले लडे, पञ्चाका लागि बाउहरूले लडे, राजाका लागि हामीले लड्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि सुशासन, परिवर्तन र विकासका निम्ति जीएनजी भाइ बहिनीहरूले एकै दिनमा जम्मा 27 घन्टामा 70 भन्दा बढीले बलिदान दिनु पर्यो। जीएनजी भाइ बहिनी लड्नुभयो, जेन अल्फा लड्न नपरोस् भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी रवि र बालेन मिसिसकेपछि हाम्रो बालेन वरिष्ठ नेता प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। उहाँ देशभरिका उम्मेदवारलाई भेटेर पनि एक किसिमले उत्साह थपिरहनु भएको छ। हामी त्यो सपना पुरा गर्नेछौँ, त्यसमा केन्द्रित भएका छौँ।
आज यति बेला ज्वागलमा हुनुहुन्छ तपाईँ होइन, विशेष गरी पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जो पूर्व क्षेत्रको धेरै जिल्लाहरू चाहिँ घुमेर उम्मेदवारसँग भेटघाट पछाडि यहाँ आउनुभएको छ।
भर्खरै रासोपा
तपाईँहरू पनि अहिले यहीँ ज्वागलमा हुनुहुन्छ, के हो खासमा उहाँसँग भेटघाटको उद्देश्य चाहिँ के हो?
मलाई हिजो बेलुका सचिवालयबाट फोन आयो। म काभ्रेको मैदानमा थिएँ। मेरो पार्टीका वरिष्ठ नेता जो मिसिरहँदाखेरि नेपालको राजनीति र विश्व राजनीतिमा तरङ्ग आएको छ, उहाँले भेट्न डाकेपछि म हिजो बेलुका नै काठमाडौँ फर्केँ। अहिले भर्खरै मैले भेटेँ। उहाँसँग भेटिरहँदा उहाँले उत्साह दिनुभएको छ मलाई, त्यहाँको योजना सोध्नु भएको छ मलाई, त्यहाँको क्षेत्रगत अवस्था सोध्नु भएको छ, अरू उम्मेदवारहरू सोध्नु भएको छ। मैले सबै कुरा उहाँलाई ब्रिफिङ गरेँ। निर्वाचन जितेर आउनको लागि भन्नुभएको छ। म उत्साहित ढङ्गले मैले भनेको छु तपाईँलाई रासोपाले एक्लै स्पष्ट बहुमत ल्याउनको निम्ति एक मत काभ्रे क्षेत्र 2बाट मत दिनेछु, तपाईँ दृढ हुनुहोस्। त्यो पनि झिनो मतले होइन, ठुलो मतान्तरले जितेर आउनेछु। यो सारा सपना पुरा गर्न पर्नेछ भनेर मैले प्रतिबद्धता व्यक्त गरेँ। उहाँले मसिनो ढङ्गले पुरा गर्न सक्ने एजेन्डा मात्रै लानुहोस्, पुरा गर्न नसक्ने एजेन्डा नलानुहोस्, कृषिका कुरालाई प्राथमिकता दिनुहोस्, स्वास्थ्य, शिक्षा, रोजगारी, उत्पादन, सुशासन र जीएनजी पुस्ताले जुन अपेक्षा गरेको एजेन्डालाई स्थापित गर्नको लागि केन्द्रित हुनुहोस् भन्नुभएको छ र उहाँको सचिवालयले नम्बर उपलब्ध गराउनु भएको छ। एनी टाइम जे पऱ्यो भने पनि कुराकानी गर्नुहोस् भन्नुभएको छ। यस्तो व्यस्तताको बिचमा झापामा गएर लड्नुभएको छ मेरो पार्टीको वरिष्ठ नेता, पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री जसले रगतमा होली खेल्नुभयो जीएनजी भाइ युनियनका निम्ति, उहाँ झुनिएर हेलिकप्टरबाट भाग्नु परेको थियो। मैले अपेक्षा गरेको थिएँ उहाँको उम्मेदवारी आउँदैन होला, तर उम्मेदवारी आएको छ। यस घटनालाई राजनीतिक हिसाबले बुझ्नुहोस्। आज राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन कति क्षेत्रमा जित्छ थाहा छैन। आम नेपाली जनताको मन जितेको छ, हामीले नेपालको राजनीति जितेका छौँ। उहाँ त्यही क्षेत्रमा लड्न जाने कुरा चाहिँ सन्देशको हिसाबले पनि ठुलो सन्देश छ। मलाई आशा छ ठुलो मतान्तरले प्रधानमन्त्रीको क्यान्डिडेट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता, वरिष्ठ नेता बालेन शाह जितेर आउनुहुन्छ। हामी काभ्रेबाट दुईटै क्षेत्रबाट दुई मत उहाँलाई लिएर आउँछौँ। देशैभरि 165वटा ठाउँमा र 110 समानुपातिक सिटमा स्पष्ट बहुमत ल्याउने, मिल्दा एक्लै दुई तिहाई ल्याउने गरी हामी लागेका छौँ। जनताले हामीलाई विश्वास गरेका छन्, हामी त्यो विश्वस्त छौँ। उहाँले पनि मसिनो ढङ्गले लाग्नको लागि उत्साह दिनुभएको छ।
भनेको जे गर्न सक्छु त्यो मात्र बोल भन्ने मेन उहाँको सन्देश त्यही होइन त?
मिलेसम्म जे सकिन्छ त्यो मात्रै बोल्नु, झुटा प्रतिबद्धता जाहेर नगर्नु र सकिने कुराको एजेन्डा भोलि हामीले पनि बोक्नुपर्छ। हिजोका नेताहरूले कमिटमेन्ट गरे, पुरा गरेनन्, हामीले बोलेको कुरा पुरा गर्नुपर्छ भन्नुभयो। मैले पनि भने जति गर्छु त्यति मात्रै बोल्छु, जति गर्न सक्छु त्यति मात्रै बोल्छु भनेर आएको छु। हामी ठुलो प्रतिबद्धता गर्दैनौँ, हामी मसिनो ढङ्गले काम गर्छौँ।